अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल पुस महिनाको 3 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ शुक्र ग्रहको बलवत्ताका कारण शुक्रले दिने उच्च पद, ठूलो व्यक्तित्व कुन क्षेत्रमा बनाउँछ र त्यही क्षेत्रमा फेरि बर्बादीको संकेत के गर्न सक्छ, के कुरामा अत्यन्त सावधान हुनुपर्छ भन्ने कुरा राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 डिसेम्बर महिनाको 18 तारिक मार्ग शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्बत 1141 थिल्लाथ्व चतुर्थी। सूर्योदय बिहान 6:48, सूर्यास्त साँझ 5:12, दिनमान 10 घण्टा 23 मिनटको। श्रवण नक्षत्र विष्टि अथवा भद्रा करण दिउँसोको 2:42 सम्म रहेको छ। भद्राकरणमा विष्टिमा लामो यात्रा, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम, वर्षौं वर्षभन्दा पछि गरिँदै गरेको विशेष काम नगर्नुहोला। दिउँसोको 2:42 सम्म नेपालको समय अनुसार, आधिकारिक समय अनुसार। योगमा व्याघात योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, तर मकर राशि नै आउँछ। त्यस अर्थमा न्वारानको नाम, बोलाउने नाम, साथीभाइले चिन्ने नाम, नागरिकतामा हुने नाम अलग अलग नपारिदिनु होला, ताकि अलग अलग कामना, अलग अलग आशीर्वाद, भगवानको कृपा अलग अलग ठाउँमा अलग अलग ठेगानामा जाँदाखेरि आइपुग्दैन। उस्तै उस्तै नाम राखिदिनु होला, मकर नै राशि पारिदिनु होला। आज जन्मिएका शिशुको बोलाउने पनि सबै कुरा चिनामा सबै कुराहरू उल्लेख गरिएको हुन्छ। विशेष गरेर आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चन्द्रमा परेका कारणले गर्दा न्वारानको दिनमा चन्द्र ग्रहको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने अधिक मात्रामा राम्रो हुन्छ। सँगसँगै आज जन्मिएका शिशुसँगै बारका आधारमा, तिथिका आधारमा, महिनाका आधारमा, दिउँसो वा राति जन्मिएका आधारमा, यी सबै कुराको आधारमा के राम्रो हुन्छ के नराम्रो हुन्छ, यी सबै कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। र यो कुरा पत्ता लगाएर तपाईले हे भगवान, राम्रो राम्रो कुरा यो यो छ यो बच्चाको मेरो, त्यो कुरामा राम्रो होस्, नराम्रो कुरा यो यो छ, यो कुरामा सावधान रहन सकियोस् भनेर भगवानसँग आराधना गर्न सक्नुहुन्छ, पूजापाठ लगाउन सक्नुहुन्छ। हरेक वर्षको जन्मोत्सवमा यो पूजा लगाउन सक्नुहुन्छ। केही विशेष औँठी लकेटहरू लगाएर विशेष कुराहरू जगाउन सक्नुहुन्छ, विशेष दोषहरू व्यवस्थापन गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुनेछ। गरेका कामहरू हतपत नबन्ने, बनिहाले पनि मेहनत गरेर अनुसार फल नपाइने योग छ दिउँसोतिर। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यका समस्याले पनि सताउनेछ बेलुका पख, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै बढ्नेछ। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठुलै समस्या आउला, साथै उपचारका लागि धेरै नै खर्च हुनेछ, यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्ने समय छ। यात्राको अवसर पनि मिल्न सक्छ। धनको लाभ पनि होला।
मिथुन राशि,
मिथुन राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको संकेत मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने माता पिताको आशीर्वाद प्राप्त होला। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुन सक्छ। मन खिन्न हुन सक्छ। कहीँ कसैसँग झैझगडा हुन सक्छ। यी सबै कुरा विचार गर्नुहोला। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहनेछ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। वाद विवाद होला, होसियार रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। नयाँ काममा हात हाल्ने समय छ। साथै धार्मिक र सामाजिक काममा समय बित्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। हामीसँग पालो लिनका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सबै कुराहरू युट्युबदेखि अन्य कुराहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि शरीरमा आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला।
मकर राशि,
मकर राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइहरूसित मनोरञ्जन गर्ने अवसर जुट्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। दिन सामान्य बित्ला। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा खर्च भने हुन्छ कि भन्ने संकेत गर्दैछ। दिउँसो पख सावधान हुनुहोला। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन प्राप्त होला। व्यापारमा सफलता प्राप्त गर्न सकिनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुनेछ।
आज पढाइ लेखाइमा राम्रो हुनेछ भने सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा समेत हुन सक्छ। दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्नेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:11 देखि बिहान 9:55 सम्म रहन्छ। यो समय चन्द्रहोरा, गुरुहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 10:31 देखि मध्याह्न 11:49 सम्म रहन्छ। राहुकालमा विशेष काम, नयाँ काम, ठूलो काम नगर्नु राम्रो हुन्छ। नेपालको यो आधिकारिक समय हो। नेपालको पूर्व भागमा जानुभयो वा पश्चिम भागमा हुनुहुन्छ तपाईँ भने केही समय छिटो अनि ढिलो यो समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छ राहुकाल। र सँगसँगै संसारको अन्य कुनामा हुनुहुन्छ तपाईँ, विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै तपाईँले शुभ कामहरू गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज विशेष यात्रामा निस्कनुपर्छ भने तपाईँले वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। निस्कने बेलामा जौको, दुधको केही परिकारहरू खाएर हिँड्नुभयो भने बाटोमा दुर्घटनाको दोष रहँदैन। त्यसलाई शूल दोष भनेर बताइन्छ। यो चाहिँ शूल दोष नाशक दोहद खानेकुरा हो। यो कुरा विचार गर्नुभयो भने दुर्घटनाबाट कसो कसो बच्न सफल हुनुहुनेछ भन्ने भनाइरहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने आजलाई राम्रो हुन्छ। तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, गरिब दुखीलाई खान दिनु, केटाकेटीलाई खुसी बनाएर हिँड्नु, बोट बिरुवामा पानी लगाउनु तपाईँका लागि श्रेयस्कर हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोचेको काम राम्रो काम अवश्य बनोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किन्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्न राम्रो हुन्छ। सँगसँगै आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ, शुक्र ग्रहले कस्तो किसिमको मान प्रतिष्ठामा दिन्छ भने र कस्तो किसिमको अपमान दिलाउँछ, यो कुराकानी जोड्दैछौँ। यदि तपाईँको चिनामा, जन्मकुण्डलीमा वा तपाईँ जन्मिएको बेलामा शुक्र ग्रह बलवान छ, उच्चको छ, स्वगृही छ, मित्रगृही छ, शुक्र ग्रहले सकारात्मक अवस्था बनाएको छ भने तपाईँलाई गीत संगीत, वाद्य वादन यस किसिमका कुरामा, विलासिताको क्षेत्रमा वा विलासिताको व्यवसायमा अत्यन्त ठूलो पद दिन्छ, उच्च पद दिन्छ। सँगसँगै त्यहीँनिर विकृत ग्रहको दृष्टि छ, नराम्रो ग्रहले असर गरेको छ भने उच्च पद प्राप्त गरेर पनि ठूलठूला सेलिब्रेटीहरू यस्तोमा फँसेछ, यौनिकताका आधारमा फस्न सक्ने ठूलो सम्भावना रहन्छ। ठूलो भइकन पनि बात चल्ने, पर स्त्री वा पर पुरुषसँगको संसर्गले गर्दा अपमान सहनु पर्ने, जेल नेल सहनु पर्ने, दाम्पत्य जीवन, आफ्नो दाम्पत्य जीवन डामाडोल हुनुपर्ने, बहुविवाह हुनुपर्ने यस्तो अवस्था रहन सक्छ। त्यसर्थमा शुक्र ग्रहको बलवत्ता वा कमजोर अवस्थालाई विचार गरेर त्यसको उपचार बेलैमा गर्न सकेमा ठूलो पद प्राप्त गरेर पनि त्यो पद जोगाउन सकिन्छ र यस किसिमका अपवाहहरू, यस किसिमका नराम्रोपन, अपमान सहनु पर्ने अवस्था रहँदैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। यदि तपाईँ शुक्र ग्रहको बलवत्ताका कारणले गर्दा वा गीत संगीत वाद्य वादन विलासितामा उच्च पद प्राप्त गर्न खोज्दै हुनुहुन्छ, प्राप्त गर्दै हुनुहुन्छ भने यो कुरामा विशेष सावधान हुनुपर्छ। कहाँ कता कुन चाहिँ ग्रहले के बिगारेर कुनै दिनमा अत्यन्त ठूलो भड्खारामा हाल्न सक्छ, यो कुरा विचार गर्नुपर्छ। यसको उपचार विधि रहन्छ, पूजा विधि रहन्छ, मन्त्र विधि रहन्छ, दान गर्ने पद्धति रहन्छ, व्रत गर्ने पद्धति रहन्छ, साह्रै धेरै पद्धतिहरू रहन्छन् उपचार पद्धतिमा। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ हाम्रा युट्युबमा तुलसी गुरु भनेर हेर्न सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर विभिन्न सामाजिक कामहरू गर्दै आएका छौँ। वृद्धाश्रम सञ्चालन रहेको छ बामा घर नाममा, कर्तपुरको नगाउँदो बाटोमा। उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ।
ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट तपाईले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। अन्य विवाहको जोडी खोज्ने काम, ग्रह शान्ति पूजा पाठ गराउने काम, निवारण गराउने काम, सबै कामहरू हामी सहज ढंगमा सुपथ मूल्यमा गराउँछौं। दोष कटाउनेदेखि लिएर सबै काम गराउँछौं। सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।